भुल मेरै थियो। अरूले जे जे भने पनि म तेरो पछाडि लागिराखेँ। चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। सिसन सर र दुर्गेश सरलाई देख्दा होइन जिन्दगीमा धेरै खुसी लागेको चाहिँ यो पलमा। सुरेश, त मलाई माया गर्दिनस्, लाग्दैन मलाई तेरो माया। यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो गुण। रियल नाम भनेको मेरो ग्रीष्म खालिङ राई।
ग्रीष्म खालिङ राई।
हजुर।
गुराश नानी कसरी बन्यो?
गुराश नानी भनेको एउटा बाटो मुनिको फुल वान मुभीबाट साभार गरेको एउटा रेखा दिदीको डायलग थियो। बोलिदिन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, घमण्ड र अहङ्कार नगर परानी, जति मै हो भने पनि हुन्छ खरानी। ठुलो कुरा हो जिन्दगीमा फिल्म एउटा रिल्स मात्र ठुलो कुरा म ठान्दिनँ क्या।
ए
रिल्स र रियलमा धेरै फरक हुन्छ जिन्दगी भनेको, होइन?
टिकटकमा अनि विभिन्न सामाजिक सञ्जालमा निकै रुचाइएको व्यक्ति हुनुहुन्छ। उहाँलाई गुराश नानी भनेर धेरैले चिन्नुहुन्छ, निकै प्रख्यात पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
अब एकाएक धेरै दर्शकहरूलाई यति मिठो सरप्राइज दिनुभयो, यो सरप्राइजको बारेमा कुरा गरौँ। तपाईँ चाहिँ म्युजिक भिडियोमा देखिँदै हुनुहुन्छ, त्यही माथि चाहिँ सुपरस्टार होइन दुईजना दुर्गेश थापा, सिसन बानिया भनेपछि छुट्टै उहाँको क्रेज छ। यो सरप्राइज चाहिँ हामीलाई दिइरहँदा चाहिँ साँच्चै कस्तो फिल भइरहेको छ हजुरलाई?
एकदमै खुसी छु यो विषयमा, होइन? उहाँहरूले यो अपर्च्युनिटी दिनुभयो। अब दुर्गेश सर भनेको अब एउटा विश्वभर चलेको मान्छे हो, होइन? विश्वले चिनेको मान्छे हो। उहाँहरूसँग जोडिन पाउँदा चाहिँ म एकदमै आफूलाई भाग्यमानी ठान्दछु।
त्यो त अब हामीले एउटा फ्रेममा चाहिँ चारजनालाई देख्दैछौँ, दुर्गेश थापा, सिसन बानिया, गुराश नानी, त्यही माथि एउटा इन्टरनेसनल रूपमै चर्चा कमाइरहनु भएको, मलाई लाग्छ उहाँ खेलाडी पनि हुनुहुन्छ, गेरो भनेर चिनिन्छ होइन सबैजनाले चाहिँ। चारजना स्टारहरू एकैपटक यसरी मिडियामा देखिँदै गर्दा चाहिँ साँच्चै आफूलाई चाहिँ कतिको भाग्यमानी ठान्नु भएको छ?
एकदमै एकदमै भाग्यमानी मैले आफैले आफैलाई ठान्दछु, होइन? एकदमै राम्रो व्यक्तिहरूसँग काम गर्न पाएको छु। यस विषयमा चाहिँ अत्यन्तै खुसी छु म।
सुरुमा यो न्युज आउँदा होइन हजुर के गर्दै हुनुहुन्थ्यो, कसरी आयो, कसले फोन गर्नुभयो, हामीलाई त्यो पनि बताइदिनुहोस् न।
सुरुमा त सिसन सरले इनबक्समा म्यासेज गर्नुभएको थियो, अनि त्यसपछि अब उहाँ सर होइन, उहाँ हाम्रो दुर्गेश सरको म्यानेजर सरले एकजना पत्रकार साथीसँग पनि माग्नु भएको रहेछ नम्बर, अनि यसरी चाहिँ कुरा हुँदै गयो।
ए कस्तो लाग्यो सुरुमा त्यो उहाँले भन्ने बित्तिकै त्यो म्यासेज देख्दा होइन, त्यति चलेको मान्छेको एउटा मोबाइलमा म्यासेज आउँदा आफूलाई?
राम्रो लाग्यो, होइन? राम्रो लाग्छ मलाई।
ओके, कम बोल्नुहुन्छ हो तपाईँ?
हजुर।
किन कम बोल्नुहुन्छ? हामी त टिकटकमा त धेरै बोलिरहेको, तपाईँको धेरै दर्शकले रुचाइरहनु भएको छ बोलेको कुराहरू होइन, तपाईँको गीत फेरि आवाज पनि त्यत्तिकै मिठो भनेर पनि प्रशंसा भइरहेको हुन्छ, कम बोल्नु त रहेछ नि।
रियलमा कम बोल्छु, त्यो भिडियोमा चाहिँ धेरै बोल्ने हो नि त।
ए ए रियलमा कम, रिलमा बढी, किन यस्तो?
हजुर। त्यस्तै मेरो नेचर नै त्यस्तै हो भन्नुपर्छ।
त्यस्तै छ है। जस्तो सिसन बानिया र तपाईँको फेरि छुट्टै चर्चा छ कि यति धेरै मन पराइदिनु भएको छ कि तपाईँहरूको जोडी एज अ जुन टिकटकमा होइन, यो खास जोडीलाई मन पराउनुको कारण के होला जस्तो लाग्यो हजुरलाई?
यसको मेन मलाई लाग्छ, यसको मेन रिजन भनेको चाहिँ हामीले अब त्यो भिडियोहरू बनाइरहेको थियौँ, होइन? अब सिसन सरले के एउटा भिडियो बनाउनु भयो, फेरि मैले त्यसको रिप्लाई दिएँ, होइन? अब त्यसरी त्यसरी नै अब मलाई चाहिँ एउटा मैले नागिन गीत गाएको थिएँ, होइन? त्यसपछि चाहिँ अब मलाई गुराश पनि भन्दैनन्, नागिन भन्छन् नि त।
ए हजुर हजुर।
अनि त्यही भएर चाहिँ उहाँलाई अब त्यसरी नै भिडियो बनाउँदै बनाउँदै, होइन, एउटाले एउटा भिडियो बनायो, फेरि अर्कोलाई एन्सर त्यसको रिप्लाई दियो, होइन? त्यस्तो भिडियो बनाउँदा बनाउँदै दर्शकले चाहिँ नाम जोड दिनुभएको हो क्या।
फर्स्ट रिप्लाई के थियो याद छ?
त्यस्तो याद त छैन हौ।
होइन। ए सिसन सरले उयो गर्नुभएको थियो, डुएट भिडियो बनाउनु भएको थियो क्या मसँग होइन।
ए हजुर।
मगमा गाउने बाँकी छु म फर्स्ट भिडियो उहाँले त्यो हाल्नु भएको थियो। अनि त्यसपछि मैले के रिप्लाई भिडियो आफैले बनाएर हालेको थिएँ होइन। अनि कहिलेकाहीँ अब आफ्नै भोइसमा गाएर पनि हालेको कमेडी टाइपको गीतहरू होइन, त्यसरी नै।
हजुरलाई त धेरैले त टिकटकमा मैले एक दिन भिडियो हेरेको होइन, सबैले भाउजू भाउजू भन्नु रहेछ क्या, किन होला यो भाउजू भनेको चाहिँ हामी पक्कै पनि सिसन सरसँगै जोडेर होला होइन, त्यो भाउजू भन्दा सुन्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
अब त्यो भनेको उहाँहरूको विचार हो, मलाई खासै केही लाग्दैन होइन। अब उहाँहरूले भनिराख्नुहुन्छ, अब तपाईँहरूलाई खुसी मिल्छ भने भन्नुहोस्।
भाउजू भन्दा फरक पर्दैन। अब जीवनमा चाहिँ अब यसरी जुन एउटा एकाएक तपाईँ चाहिँ बिचमा सोसल मिडियामा अलिक कम देखिएको थियो, अहिले त टिकटक हेऱ्यो कि हजुरहरूको भिडियो आइरहन्छ, सुटिङ भर्खरै मात्र यहाँहरूको गीत पनि बनिसकेको छ, थोरै गीतको बारेमा भनिदिनु, त्यसपछि हामी अरू कुरा गरौँला। कस्तो गीत बनेको छ?
यो गीत चाहिँ एकदमै दुर्गेश सरले एकदम राम्रो बनाउनु भएको छ होइन। अब यो गीत भनेको चाहिँ खासै अहिले नै म भन्न चाहन्न, किनकि अब अहिले दर्शकहरूलाई लागिराखेको कस्तो चाहिँ होला, के चाहिँ होला, गुराँसको रोल त्यसमा कस्तो चाहिँ होला होइन। अब यो पर्सि रिलिज हुँदैछ, पर्सि नै थाहा हुन्छ नि त हेरिसकेपछि होइन।
एकदमै सरप्राइज नै सरप्राइज छ यो गीतमा होइन। यति ठुलो बिग प्रोजेक्टमा काम गर्छु भन्ने कहिले सोच्नु भएको थियो, सपनामा देख्नुहुन्थ्यो यति ठुलो मान्छेहरूसँग एउटा सेटमा काम गर्छु जस्तो आफूलाई लाग्थ्यो कुनै समय?
लाग्दैन थियो।
जस्तो हजुरलाई त पहिले पहिले नै प्रेम गीतको अफर आएको त रिजेक्ट गरेको, अनि धेरैले चाहिँ साँच्ची यो गीतको अफर आइरहँदा चाहिँ त्यसलाई रिजेक्ट गर्नको लागि, एक्सेप्ट गर्नको लागि के भन्नुभयो होला भन्ने थियो कि फिल्मको अफरलाई रिजेक्ट गरेको मान्छेले गीतको अफर चाहिँ एक्सेप्ट गर्दा चाहिँ कस्तो भयो?
यो कमेन्ट्स पनि कुनै कुनै भिडियोमा आइराखेको मैले देखाएको थिएँ होइन। त्यो ठुल्ठुलो पर्दाको चाहिँ अब उयो अफर आउँदाखेरि रिजेक्ट गर्ने मान्छेले म्युजिक भिडियोको त भन्नुभएको थियो क्या, म्युजिक भिडियोको त एक्सेप्ट गर्नुभएछ त भनेर लेखिराख्नु भएको थियो। यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब एकदमै राम्रो हो नि त दुर्गेश सर, विश्वमा चलेको हुनुहुन्छ अहिले होइन।
हो, एकदम एकदम।
अनि दुर्गेश सर अब बेला बेला उहाँ पनि पहिला गाली खाने मान्छे पनि हुनुहुन्छ होइन। अनि एउटा त उदाहरणीय हुनुहुन्छ दुर्गेश सर भनेको। अनि त्यही भएर चाहिँ मलाई दुर्गेश सरको यो सङ चाहिँ एकदम राम्रो लाग्यो क्या। दुर्गेश सर मलाई पहिल्यैदेखि राम्रो लाग्ने हो, उहाँले गाली खाए पनि ताली खाए पनि यो दुइटै ठाउँमा चाहिँ मलाई दुर्गेश सर राम्रो लाग्छ, त्यही भएर मैले एक्सेप्ट गरेको। अनि अर्को कुरा भनेको चाहिँ अब दर्शकहरूले नै अब जिस्काइराख्नु भएको थियो, सिसनसँग नाम जोडिराख्नु भएको थियो। अब सिसन सरले यस्तो यस्तो रोल छ, यस्तो यस्तो हामीले भिडियो बनाउँदैछौँ, तपाईँ आउनु पऱ्यो भनेर भन्नुभएको थियो। अनि त्यसपछि अब दर्शकहरूले धेरैले जिस्काइराख्नु भएको थियो नि त, त्यही भएर चाहिँ हो एक्सेप्ट गरेँ।
फर्स्ट मिट नै हो यो चाहिँ हजुरहरूको?
हो,
कस्तो भयो सुरुमा ट्याक्क अगाडि आँखा अगाडि दुर्गेश थापा, सिसन बानिया, त्यहीमाथि एउटा इन्टरनेसनल लेभलमै चलेको मान्छेलाई देख्दा गुराश नानीलाई चाहिँ कस्तो भयो?
मलाई त खुसी लाग्छ, राम्रो लाग्छ नि होइन। अब सबै मान्छे देख्दा खुसी लाग्छ, दुनियाँ सारा दुनियाँ देख्दै खुसी लाग्छ, तर त्योभन्दा एकदमै बेटर चाहिँ मलाई सिसन सर र दुर्गेश सरलाई देख्दा होइन जिन्दगीमा धेरै खुसी लागेको चाहिँ यो पलमा हो।
फर्स्ट कन्भर्सेसन के थियो ट्याक्क ओर्लिने बित्तिकै?
दुर्गेश सर मभन्दा पछि आउनुभयो होइन, मेरो मेकअप भइरहेको थियो सुटिङ स्पोटमा। अनि त्यतिखेर चाहिँ अब दुर्गेश सरले चाहिँ नमस्ते के छ गुराश भन्नुभएको थियो।
अनि हाम्रो सिसन सरले?
अनि सिसन सरले नमस्ते हेलो भन्नुभएको थियो होइन। अब त्यति धेरै टाइम पनि हामीसँग थिएन नि त सुटिङमा।
तर ओभरअल चाहिँ कस्तो भयो यहाँको जुन सुटिङको प्याकेजिङ एक्सपिरियन्स कस्तो भयो त्यो टिमसँग काम गर्दा?
यो टिमसँग काम गर्दा एकदम रमाइलो लागेको थियो होइन, रमाइलो भएको थियो। जे होस् अब भाइहरू सबै काम गर्नेहरू सबै एकदमै राम्रो व्यक्तिहरू हुनुहुन्थ्यो, एकदम राम्रोसँग हामीले काम गर्न पायौँ होइन। एकदम कमेडी गरेर होइन, कति भाइहरूले हँसाइरहेको थियो, अब यस्तो यस्तो नागिन दिदी त बोल्नुहुन्न, रस्नुहुन्छ केही भनिराख्नुहुन्थ्यो क्या, एकदम रमाइलो भएको थियो।
जस्तो अघि हजुरले भन्नुभयो नि दुर्गेश थापा पनि एकदमै गाली खाएको मान्छे हो, अहिले चाहिँ उहाँको एकदमै वा वा नै छ जहाँ काहीँ होइन, इन्टरनेसनल रूपमा पनि चर्चा उत्तिकै भइरहेको छ। जस्तो हामीले पनि हजुरको ओल्ड भिडियोमा चाहिँ हजुरले एकदम धेरै ट्रोल बनाइरहेकोहरू देखिरहेको हुन्थ्यो। साँच्चीकै आफूहरूलाई चाहिँ मान्छेले ट्रोल बनाइरहँदा अनि त्यो भिडियो त हजुरले हेर्नुहुन्थ्यो नि त, के हुन्थ्यो मनमा
मलाई त खुसी लाग्थ्यो, अब ट्रोल हुँदा पनि खुसी लाग्थ्यो।
ट्रोल हुँदै?
जे भए पनि नेगेटिभ वेबाट होस् पोजिटिभ वेबाट होस्, त्यो हेर्ने मान्छेको दृष्टिकोण हो होइन।
हो,
अनि जे होस् नाम चाहिँ आउनु पर्यो, नेगेटिभ वेबाट हेरे पनि हेर्नुहोस्, पोजिटिभ वेबाट हेरे पनि हेर्नुहोस् होइन।
तर आफ्नो चर्चा हुनु
गाली मेरो लागि गाली पनि ताली भन्छ है।
यस्तो धेरै मिठो तपाईँको चाहिँ एउटा म्यासेज पनि छ क्या, गाली पनि ताली होइन, तर नाम चाहिँ आउनु पर्यो। जस्तो कहिलेकाहीँ चाहिँ नराम्रो तरिकाले नाम आउँदा चाहिँ अलिकति फेरि आफूलाई पनि अप्ठ्यारो हुने भन्ने हुँदैन?
अब त्यो भनेको हरेक मान्छेको सोच हुन्छ होइन, त्यही भएर चाहिँ अब गालीहरू आउँदा मलाई त्यस्तो केही पनि गाह्रो साह्रो लाग्दैन होइन। हामीलाई सबै व्यक्तिहरूले अब जस्तै यहाँ मलाई सबै व्यक्ति जतिजनाले देखिराख्नु भएको छ नि, मलाई सबैजनाले वाउ गुराश वाउ गर्नुभयो भने मैले जिन्दगीमा केही पनि मेरो जीवनलाई सुधार्ने मौका पाउँदिनँ नि त होइन। पछाडिबाट घचघचाउने मान्छे, नराम्रो भन्ने मान्छे हुनुपर्छ क्या, अनि मात्र चाहिँ जिन्दगी बेटर हुन्छ। त्यही भएर चाहिँ म तिम्रो बिग फ्यान हो गुराश, तिम्रो त हरेक काम राम्रो छ वाउ भन्ने भन्दा पनि अब तिम्रो यो नराम्रो छ यस्तो उस्तो नराम्रो गरिदिने मान्छे मलाई मनपर्छ।
एकदमै है। जस्तो हजुरले साँच्चीकै फिल्मको अफर चाहिँ आएको हो कि होइन? धेरै जनताको प्रश्न।
अब यो कुरा चाहिँ होइन, म जहिले पनि जिन्दगीमा वर्तमानमा जिउने मान्छे होइन।
ए
भूतकालको कुराहरूमा के के भएको थियो होइन, हिजोको समयमा के भएको थियो त्यो कुरा सब अल बिर्सेर फेरि पनि वर्तमानमा जिउने मान्छे। अनि भविष्यको पनि टेन्सन छैन मलाई, भविष्यमा के हुन्छ कस्तो हुन्छ होइन, भगवान्ले जे दिनुहुन्छ त्यसैमा ठिक छ।
यति भनेपछि त्यो कुरा चाहिँ के हो खासमा, हो या होइन?
हो हजुर।
हो है, तर जानु भएन, किन होला मेन रिजन?
अब रिजन भनेको हरेक मान्छेको प्रब्लम हुन्छ नि त। अब दुनियाँलाई हरेक रिजन बताएर हिँड्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
तर फिल्मको रिजन के अरे अफर आउँदा नै रिजेक्ट गर्नु भनेको त एकदम यो त ठुलो कुरा होइन र?
ठुलो कुरा हो जिन्दगीमा फिल्म एउटा रिल्स मात्र ठुलो कुरा म ठान्दिनँ क्या।
ए
रिल्स र रियलमा धेरै फरक हुन्छ जिन्दगी भनेको होइन, त्यही भएर
अबका दिनमा आयो भने चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने?
अबको दिनहरूमा समयले बताउँछ, मैले बताउनु जरुरी छ।
समयले यदि माग्यो भने फिल्ममा देखिने।
समयले माग्यो भने होइन, समयले बताउँछ क्या, मैले बताउनु जरुरी छैन।
जस्तो हामी गुराश नानीले चाहिँ न्युजहरू पढेको पनि देख्थ्यौँ क्या कहिलेकाहीँ, त्यो बोल्ने स्टाइल चाहिँ समाचारको तरिकाले, फेरि कहिलेकाहीँ त न्युज पनि पढ्नुहुन्थ्यो। आज म मिडियाकर्मी भएको भएर यहाँलाई पनि रेडियो टेलिभिजनमा काम गर्न मन भएको कि तपाईँ नै टेलिभिजन रेडियोमा काम गर्नुभएको मान्छे हो?
त्यस्तो कुनै पनि मिडिया यस्तो टेलिभिजनतिर होइन, कुनै पनि रेडियोतिर, रेडियो स्टेसनतिर काम गरेको मान्छे होइन होइन। मैले त्यतिकै अब दर्शकलाई ट्यालेन्ट सो गरेर सुनाउ।
जस्तो अहिलेको यो माहौल हेर्दा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ न्युज?
न्युज अहिले त कहाँ न्युज क्रिएट गरिराख्नु,
हजुरको मल्टी ट्यालेन्ट यो सबै माहौल हेर्दा आजको तपाईँको प्रोजेक्टको कामलाई जोडेर आफ्नो लाइफ अहिले जति पनि भइरहेको छ पोजिटिभ कुराहरूलाई जोडेर न्युज बन्न सक्छ?
न्युज त अहिले नबनाऊँ भन्।
नबनाउने। अब धेरैले रुचाएको चाहिँ तपाईँको साँच्चीकै आवाज चाहिँ मिठै हो। जस्तो गीत गाउने क्रममा धेरैले अहिले पछिल्लो समयमा हेऱ्यो भने यति मिठो भोइस रहेछ, पछिका दिनमा चाहिँ गीत रेकर्डिङ पनि गर्ने टाइपको भोइस रहेछ भन्नुभएको छ। त्यो भएको भएर एउटा गीत चाहिँ सुनाउन यो बिचमा।
त्यस्तो मैले गीत गाउनै बिर्सिसक्यो।
होइन, एउटा त जानु गाउनु पर्यो हजुरले, किनभने यति राम्री मान्छे हुन्छ, आवाज साँच्चीकै मिठो छ, यो कुरा मैले मनैबाट भनेको। एउटा हजुरलाई मनपर्ने गीत।
गीत गाउनै मैले बिर्सिसकेँ, आजभोलि त्यति गाइँदैन होइन।
मैले रिसेन्टली भिडियो हेरेको थिएँ हजुरले गीत गाउनुभएको होला।
हुन्छ, म एउटा भजन चाहिँ गाउँछु ल।
ल हस्।
भोइस एकदम फेरि खतरा छ मेरो, भोइस सुनेपछि मैले गीत गाउन थालेपछि सबै फेरि बेहोस भएर ढल्नुहुन्छ क्या।
होइन, हामी ढल्दैनौँ, साँच्चै राम्रै भएर सोधेको प्रश्न हो यो चाहिँ।
बोलिदिन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, घमण्ड र अहङ्कार नगर परानी, जति मै हो भने पनि हुन्छ खरानी। Thank you.
साँच्चीकै हजुरको भोइस राम्रो छ।
त्यस्तो राम्रो छैन भोइस।
गीत निकाल्ने इच्छा छ कि छैन?
इच्छा अब समयले जे दिन्छ त्यही गर्दै जाने हो क्या म चाहिँ, होइन।
मलाई एउटा जान्न मन लागेको, साँच्चीकै हजुरको नाम गुराश नानी यो कसरी भइदियो? खास रियल नाम चाहिँ के हो?
रियल नाम भनेको मेरो ग्रीष्म खालिङ राई।
ग्रीष्म खालिङ राई।
हजुर।
गुराश नानी कसरी बन्यो?
गुराश नानी भनेको एउटा बाटो मुनिको फुल वान मुभीबाट साभार गरेको एउटा रेखा दिदीको डायलग थियो होइन। ओहो गुराश नानी आज एक्लै सुरेश बाबु चाहिँ खोइ त, यो डायलग मैले बोलेर हालेको थिएँ होइन, अपलोड गरेको टिकटकमा। त्यसपछि चाहिँ त्यही भिडियो भाइरल भइदियो क्या।
ए
अब रेखा दिदीसँग अलिकति भोइस म्याच हुने रहेछ भन्ने यस्तै टाइपको।
सुनाउ न त्यो डायलग, फर्स्ट भिडियो आफूलाई भाइरल बनाएको गुराश नानी भनेर यति धेरै 3 करोड नेपालीहरूमा चिनाएको त्यो डायलग त सुनाउ न।
त्यस्तो राम्रो त छैन भोइस है, किनकि अरूको क्यारिकेचर गर्नु एकदम गाह्रो पनि हो।
भोइस त राम्रो छ, हामीले भर्खर सुनिसक्यो। ल डायलग सुनाउ।
अनि यो भनेको डबल रोल पनि म आफैले गरेको थिएँ क्या।
हजुर ल प्लिज।
ओके। ओहो गुराश नानी आज एक्लै, सुरेश बाबु चाहिँ खै त? सुरेश त मामा घर गएको छ। ल के रे मामा घर गयो रे? हिजो अस्ति त यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ। के रे सुरेश यहीँ छ रे? होइन होला काका। ल म तिमीलाई ढाँट्छु होला र। ऊ आइपुगे त हालेन। सुरेश त मलाई माया गरिदिनुहोस्, लाग्दैन मलाई तेरो माया। यति तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् पनि त्यो तेरो भुल भुल मेरै थियो। अरूले जे जे भने पनि म तेरो पछाडि लागिराखेँ। चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। Thank you.
वाह, साँच्ची यस्तो मिठो डायलग। जस तपाईँ त रियल त्यो क्यारेक्टरमै बग्नुहुन्छ क्या, तपाईँको एउटा ट्यालेन्ट नै हो। सायद भोलिका दिनमा फिल्ममा अफर आएर, तपाईँ अफर त आइसकेको छ कि अब अफरलाई चाहिँ एक्सेप्ट गरेर फिल्ममै लाग्नुभयो भने चाहिँ सजिलो छ कि तपाईँलाई रुनलाई त्यो केही लगाउनु पर्ने केही कन्डिसनै रहेनछ क्या, एक्टिङमै रुन सक्नुहुन्छ तपाईँ हो?
एक्टिङमा अब यस्तो आफ्नो जीवनले मेल खायो होइन, त्यो समयमा अब आफसे आफ आँसु आइहाल्छ क्या,